नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि धेरै धेरै स्वागत छ। कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। एकातिर हेर्दाखेरि नेपाली सिनेमा इन्डस्ट्री राम्रोसँग अगाडि बढेको जस्तो लाग्छ। केही फिल्महरू चलेका छन्, हलमा दर्शकको चाप उच्च छ, राताम्य छ, त्यसपछि गएर सिनेमा निर्माण पनि ह्वात्तै बढेको छ। एकातिर हेर्दा त्यस्तो लाग्छ। तर अर्कोतिर तपाईँले फेरि हेर्नुभयो भने सिनेमा इन्डस्ट्री लथालिङ्ग छ। कसरी लथालिङ्ग छ? प्राविधिकले पैसा पाएका छैनन्, प्राविधिक सङ्घमा राम्रा नाम चलेका फिल्म विरुद्ध उजुरी परिरहेको छ। यता सिनेमा बनाउने निर्माताले आफ्नो फिल्म कसरी पैसा उठ्छ थाहा छैन, काहीँ निर्देशकले घपला हानिदिएका छन्, काहीँ कसले घपला हानिदिएको छ। भनेको एकातिर सिनेमा बनिरहेका छन्, तर धेरै निर्माताहरू सिनेमा नबुझिकन हाम फाल्दाखेरि सिनेमा इन्डस्ट्रीमा आएपछि पुरपुरोमा हात राखेर पनि बसेका छन्। सिनेमा बनाउन त त्यति सजिलो रहेनछ भन्ने कुरा उनीहरूले बुझेका छन्, तर त्यो बेला त ढिलो भइसक्छ। हामी भन्छौँ नि हरेक कुराको दुई पाटो हुन्छ भने जस्तै एकातिर सकारात्मक पाटो छ, सिनेमा बनेको छ, दर्शकहरूले फिल्म हेरिरहेका छन्, कलाकारले काम पाएका छन्, प्राविधिकले काम पाएका छन्, निकै राम्रो कुरा। अर्को पाटोमा हेर्नुभयो भने हेर्नुहोस् त, घोटलै घोटला छ, उजुरी नै उजुरी छ, त्यसपछि गएर सिनेमामा काम नगरेको पैसा छ, निर्माता पुरपुरोमा हात राखेर बस्नुपर्ने अवस्था छ। यो पाटो पनि छ। हामीले एकातिरको मात्रै पाटो हेर्ने कि यो पछाडिपट्टिको पाटो पनि हेर्ने, जहाँ सिनेमा इन्डस्ट्रीमा हरिबिजोग छ। दर्शकवृन्द हेर्नुहोस् त, झगडा छ, किचलो छ, एकअर्कासँग आरोप प्रत्यारोप छ, साइबर ब्युरोसम्म पुगेका कुरा छन्। हेर्नुहोस् त कति धेरै किचलो छ, एकातिर किचलो छ। केही थोरै फेरि भन्छ भने हिलोमा कमल फुले जस्तै थोरै सकारात्मक कुराहरू पनि फिल्म इन्डस्ट्रीमा छन्। अब कुनलाई कसरी लिने भन्ने मात्रै कुरा हो। तर एकातिर सिनेमा चलेका छन्, प्राविधिकदेखि कलाकारले काम पाएका छन्, सिनेमा इन्डस्ट्री बलेको छ भनेर हेर्दै गर्दाखेरि यतापट्टि फेरि दुःख पाएका, पुरपुरोमा हात राखेका, पैसा नपाएका कुरालाई पनि नजरअन्दाज गर्न भने मिल्दैन। यसलाई पनि समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। यही भनाइ सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकगण, भदौको 27 गते अभिमन्यु च्याप्टर 1 भन्ने सिनेमा रिलिज हुँदैछ र यो सिनेमामा तपाईँले मुख्य भूमिकामा अभिमन्युको भूमिकामा कामेश्वर चौरासियालाई देख्नुहुन्छ र कामेश्वर चौरासियाले यो सिनेमामा कस्तो एक्टिङ गरेका छन् भन्ने कुरा ट्रेलर आइसकेपछि खुलेको छ। ट्रेलरले दर्शकहरूको अत्याधिक राम्रो साथ पाएको छ। तर यो सिनेमाको छायाङ्कनका क्रममा तपाईँले एउटा दृश्य याद गर्नुभयो भने एउटा दृश्यमा टाउको ठोकेका छन् प्रहरी चौकीमा कामेश्वर चौरासियाले। अब तपाईँलाई लाग्ला यो त नाटक गरिएको हो, अभिनय गरिएको पनि हो भन्ने लाग्ला, तर होइन। कामेश्वर चौरासियाले यो जुन टाउको ठोकेका छन् नि, जुन तपाईँ टेबलमा, त्यो रियल हो। 7 पटक टाउको ठोकेका छन्, 4 टेक लिएको छ, भनेको 28 पटक उनले टाउको ठोकेका छन्। र 28 पटक टाउको ठोक्दै गर्दाखेरि उनको टाउकोमा अझ भनौँ निधारमा यत्रो टुटुलो उठेको थियो। पछि आइसले सेकेर के के गरेर उनको त्यो टुटुलो सन्चो भयो। निर्माण पक्षलाई तनाव भएको थियो, अब त्यसले असर गरेर कन्टिन्युटी जर्क आउँछ कि भन्ने पनि निर्माण पक्षलाई पिर परेको थियो। तर कामेश्वरले आफ्नो जुन एक्टिङ छ त्यसमा यस्तो बुलन्द काम गरेका छन्, म त भन्छु यो सिनेमा कामेश्वरको लागि पुनर्जन्म हो, उनको करियरको लागि, रिबर्थ भन्छौँ नि हामी, उनको करियरको लागि। उनको करियरलाई आजसम्म फिल्म इन्डस्ट्री राम्रोसँग चिनेको थिएन, तर सिनेमा अभिमन्युको टिम, यसका निर्माता, यसका निर्देशकले जुन तरिकाले उनलाई पहिचान गरे र सिनेमामा खेलाए, आशा गरौँ त्यो पक्कै पनि भोलिका दिनमा सफल भएपछि कामेश्वरको अभिनयलाई सिनेमा इन्डस्ट्रीले पनि चिन्नेछ। एकचोटि कामेश्वरले टाउको ठोक्दै गरेको यो भिडियो जुन सुटिङको दृश्य हो तपाईँलाई म देखाउँदैछु।
तँलाई फसाउन केही पनि चक्रव्यूह रच्नु पर्दैन।
म आफै फसेको छैन, तपाईँहरूले मलाई फसाइराख्नु भएको छ। म गरिब लिम्बू 20 50 गरेर उठाएर ल्याएर यता दिने हो, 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 यता दिने हो।
ल हेर्नुहोस् त, उनले थुप्रै पटक चड्कन पनि खाएका छन्। मैले सुनेको 60 एराउन्ड उनले चड्कन खाएका छन् फिल्ममा, रियलमा त्यो काम गरेका छन् उनले। भनेपछि कामेश्वर चौरासियाको मुख्य भूमिका रहेको र विनोद पौडेल लगायतले बनाएको, तपाईँलाई थाहा छ सेभेन सिज सिनेमाले बनाएको, सुशान्त गौतमको डेब्यू निर्देशनमा बनेको यो सिनेमा भदौको 27 गतेबाट आउँदैछ, जहाँ तपाईँले कामेश्वर चौरासिया र लक्ष्मी बर्देवालाई मुख्य भूमिकामा देख्नुहुन्छ। अरू कलाकार पनि फिल्ममा छन्, किरण श्रेष्ठ छन्, सरिता गिरी, थुप्रै कलाकार छन्। अभिमन्यु च्याप्टर 1 हेर्नको लागि तयार हुनुहोस्, तर कामेश्वरको मेहनत र उनको अभिनयको लागि चाहिँ स्यालुट छ। दर्शकवृन्द, तपाईँले नेपाली फिल्मका कलाकारहरूमध्ये कसैको यस्तो क्रेज देख्नुभएको थियो जहाँ कुनै कलाकार पुग्दा उसको बिहे जस्तो गरिन्छ, उसलाई दुबोको माला लगाइन्छ, नायिकालाई दुबोको माला लगाइन्छ, बाइक र्याली गरिन्छ, बाइक र्याली गरेर उसलाई हलसम्म लगिन्छ। तपाईँले यसो देख्नुभएको थियो? देख्नुभएको थिएन भने यो रियलिस्टिक हो कि चलचित्र मोहरको लागि दाङ पुगेका नायक पल शाह र नायिका नीति शाहलाई यस्तै गरिएको छ। दाङका दर्शकले उनीहरूलाई फेरि यो सिनेमाको लागि दोस्रो पटक दाङ पुग्दा, पलको गृह जिल्ला पुग्दा मोटरसाइकल र्याली गरेका छन्। शुभ विवाह लेख्नुपर्ने ठाउँमा शुभ मोहर लेखेका छन्। अब विवाह त लेख्न मिलेन, त्यो गरेर बाइक र्याली गरेर गाडीमा हालेर सजाउँदै सजाउँदै उनीहरूलाई हलसम्म पुर्याएका छन्, दुबोको माला लगाएका छन्। लाग्छ पल र नीति बेहुला बेहुली हुन् दर्शक, उनीहरूको बिहे भइरहेको छ, त्यस्तो महसुस गराएका छन्। हेर्नुहोस् त यो खालको क्रेज। र यो सिनेमाको लागि पलले गरेको मेहनत मैले हिजो चर्चा गरिसकेको छु, आज मैले यो विषयमा चर्चा गरेँ। र मोहर जसले 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ विकास बोर्डको आँकडामा, तर निर्माताले 5.5 करोडभन्दा माथिको आँकडा सार्वजनिक गरिसकेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र मोहरका लागि पल शाह र नीति शाह दाङ पुग्दै गर्दा, नेपालगञ्ज पुग्दै गर्दाखेरि यता फेरि ठकुरी समाजले चितवनमा बेनिसा मालको भव्य स्वागत गर्यो, यता कपिलवस्तुमा पनि भव्य स्वागत गर्यो। हेर्नुहोस् त माया, सबैतिरबाट मायै माया छ र मोहर आज सुपरहिट भइसकेको छ बक्स अफिसमा। यो खालको क्रेज देखिएको छ। यो क्रेजलाई बचाएर राख्नुहोस् पलजी र नीति शाहलाई पनि मेरो आग्रह छ, यो क्रेजलाई बचाउनुहोस्। तपाईँलाई जुन खालको माया मोहरबाट दर्शकले दिएका छन्, र म त के भन्छु भने पल र नीतिको जोडी नेपाली सिनेमा इन्डस्ट्रीको लागि एउटा यस्तो जोडीको रूपमा उदाएको छ। आगामी दिनमा दर्शकले यी दुईजनालाई एउटा राम्रो लभ स्टोरी फिल्ममा फिचर गरे भने त्यो फिल्मले पनि दर्शकहरूको साथ पाउनेछ। मोहरको टिमलाई शुभकामना, बधाई छ। पल र नीतिलाई बेहुला बेहुली जस्तो भव्य स्वागत गरिएको छ। दर्शकवृन्द, भदौको 6 गतेबाट रिलिजमा आएका दुई चलचित्र माग्ने राजा र जनै हराएको मान्छेले कति कमाए, तपाईँलाई आज म बक्स अफिस आँकडा सार्वजनिक गर्दैछु। तपाईँलाई जानकारी गरौँ, 12औं दिनसम्म आइपुग्दासम्म चलचित्र माग्ने राजाले बक्स अफिसमा 4 करोड 9 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो चलचित्र विकास बोर्डको बक्स अफिस आँकडा हो। तर चलचित्र विकास बोर्डको बक्स अफिस आँकडामा सबै हल नजोडिएको कारणले गर्दा वितरकसँगको जुन आँकडा छ त्यो अलिकति फरक हुन्छ। तपाईँले जानकारी गरौँ, यता वितरकका अनुसार वितरक रोहित कटेलले मलाई 4 करोड 61 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ, हामीलाई आएको आँकडामा बताएका छन् दर्शकवृन्द। भनेपछि करिबन 50 लाखको माथि तल देखिएको छ, त्यो केही फरक हुन पनि सक्छ। माग्ने राजाले बक्स अफिसमा सुखद कमाई गर्दै गर्दा केदार प्रसाद घिमिरे एक्लै चल्छन् भन्ने कुरा पनि पुष्टि भएको छ र उनले 61 लाख रुपियाँ किन दिएको भन्ने कुरा उनले पुष्टि गरिदिइसकेका छन् दर्शकवृन्द। ऋषि लामिछानेको निर्देशनमा मुनाल घिमिरेले निर्माण गरेको सिनेमा, जहाँ तपाईँले वर्षा शिवाकोटी, उल्सन विक्रम राईलाई देख्नुहुन्छ र उल्सन विक्रम राई चलचित्र मैजारोको छायाङ्कन सकेर अब चलचित्र माग्ने राजाको प्रचारमा निस्किएका छन्। यता जनै हराएको मान्छे जुन विजय बराल, मिरुना मगर, केकी अधिकारी लगायत कलाकारले अभिनय गरेको, मनिष राउत एसोसिएट निर्देशक र हिमाल नेउपाने निर्देशक रहेको सिनेमा हो। जनै हराएको मान्छेले ओपनिङ खास गरेको थिएन, बिस्तारै यो सिनेमा चलेको हो र आजको दिनमा पनि राम्रै व्यापार गरिरहेको छ। र सिनेमाले रिलिजको 12औं दिनसम्म 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ दर्शकवृन्द। करिबन 1 करोड 10 लाख रुपियाँ बक्स अफिस आँकडामा छ। भन्नुको अर्थ जनै हराएको मान्छेले त आफ्नो लगानी सेभ गर्नको लागि अझै राम्रै कमाउनुपर्छ, तर माग्ने राजा भने बिस्तारै अब सिनेमाको जुन लगानी छ त्यसको रिकभर गर्ने बाटोमा देखिएको छ। विजय बरालको यसभन्दा अगाडिको चलचित्र पूर्णबहादुरको सारङ्गीले 46 करोड कमाएको थियो। यसपटक पनि त्यो आँकडा नछोए पनि जनै हराएको मान्छे केही नजिक पुग्छ भन्ने अपेक्षा गरिएको थियो, तर त्यो भएन। किन भएन भन्दा यसपटक जनै हराएको मान्छेको निर्माण टिमले जुन पब्लिसिटीको स्ट्राटेजी बनायो त्यो दर्शकसम्म राम्रोसँग पुर्याउनै सकेन र सिनेमा हेरेका दर्शकहरूले सिनेमालाई कसैले राम्रो भने कसैले मिश्रित प्रतिक्रिया दिए। ती रिजनको कारणले गर्दा जनै हराएको मान्छेले व्यापारिक रूपमा कमजोर व्यापार गर्यो दर्शकवृन्द। तर जनै हराएको मान्छे पनि 1 करोड माथि पुगेको छ, माग्ने राजा 4 करोड माथि पुगेको छ। तपाईँलाई मैले यसको बारेमा अपडेट गराएँ। हामी केही दिनमा कोसेढुङ्गा र गुन्यो चोलीको पनि अपडेट गराउनेछौँ। दर्शकवृन्द, नायक निखिल उप्रेतीले चलचित्र आचार्यको छायाङ्कन गरिरहेका छन् र भारतको डुवर्समा यति बेला धमाधम छायाङ्कन भइरहेको छ। पश्चिम बङ्गालको डुवर्समा रहेको घना जङ्गलमा यो फिल्मको छायाङ्कन भइरहेको छ, जहाँ तपाईँले निखिल उप्रेती, पूर्णिका सिजापति, सञ्चिता लुन्टे लगायतका कलाकार देख्नुहुन्छ। निखिलको यो सिनेमालाई लिएर एकदमै धेरै आशा छ, महत्त्वाकांक्षी फिल्मको रूपमा हेरिएको छ। हामीले प्रतीक्षा पनि गरिरहेका छौँ, किनकि निखिल उप्रेती केही समयको अन्तरालपछि फिल्ममा आउँदैछन्, आफ्नै निर्देशनमा त उनी भैरवपछि आउन लागेका हुन् दर्शकवृन्द। त्यस कारणले गर्दा आचार्यलाई लिएर आशा बढेको छ। तस्बिरहरू जुन जुन सार्वजनिक भएका छन् ती तस्बिर हेर्दा पनि अझै बढी आशा बढेको छ। म आशा गर्छु चलचित्र आचार्य गजब बन्नेछ, नेपाली सिनेमाले नसोचेको फिल्म बन्नेछ। निखिल उप्रेतीको एक्सन पनि यसपटक हामीले लरोतरो सामान्य होइन बवाल देख्न पाउनेछौँ। निखिल उप्रेती र उनको टिमलाई धेरै धेरै शुभकामना छ। आचार्यको छायाङ्कन मुम्बईमा हुनेछ, नेपालमा पनि हुनेछ। तपाईँलाई म अपडेट पक्कै पनि गराउनेछु। दर्शकवृन्द, यता कलाकार केदार प्रसाद घिमिरेले आफ्ना एकदमै मिल्ने साथी दीपकराज गिरीसँग माफी माग्दै एउटा स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, माफ गर्नुहोला दीपक दाई, तपाईँलाई अरूले लखेट्दा मैले केही बोल्न सकिनँ, म मुख दर्शक भएर बस्न बाध्य भएँ। केदारले आफूलाई सकभर कम बोल्न र विवादमा नपर्न सल्लाह दिएको भन्दै लेख्छन्, अहिले मैले अभिनय गरेको फिल्म माग्ने राजा प्रदर्शन भइरहेको छ, दसैँमा माइतीघर आउँदैछ, तिहारमा जेरी अनटप आउँदैछ। झन् यस्तो बेला आफ्नो फिल्म लाग्ने बेला त विवादमा बोल्दै नबोल्नु भएर मैले नबोलेको थिएँ, तर तपाईँ भने कस्तो मान्छे जस्तो लाग्छ भने जब कसैलाई ठुलो आपद पर्छ ठिक त्यही समयमा बोल्नुहुन्छ। तपाईँले थुप्रै कलाकारको लागि बोल्नुभयो भन्दै केदार प्रसाद घिमिरे लेख्छन्, यसरी हेर्दा आज त जसले तपाईँलाई लखेट्दैछ भोलि उसैलाई पनि तपाईँले नै सपोर्ट गर्ने दिन नआउला भन्न सकिन्न। मलाई लाग्छ जसको कोही छैन उसको दीपक राज गिरी छन्। अहिले यति मात्र, म केही बोलिनँ भनेर उनले स्ट्याटस लेखेका छन् र दीपक राज गिरी जसको कोही छैन उसको लागि दीपक राज गिरी छन् भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। तपाईँलाई माग्ने बुढा अझ भनौँ केदार प्रसाद घिमिरेले दीपक राज गिरीको बारेमा लेखेको यो कुरा कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, आज एउटा नयाँ सिनेमाको एनाउन्समेन्ट गरिएको छ। सिनेमाको नाम हो जुबा। तपाईँले जानकारी गरौँ, जुबा भन्ने सिनेमा जहाँ तपाईँले अस्त्र फिल्मको प्रस्तुतिमा यो फिल्म बन्नेछ। सौगात मल्ल मुख्य भूमिकामा देखिँदैछन्। प्रकाश कर्णको लेखन तथा निर्देशन रहने यो फिल्मको स्क्रिन प्ले तथा राइटर वर्षा पौडेल हुन्। दर्शकवृन्द, र तपाईँले जानकारी गरौँ, यो सिनेमामा नायिकाको रूपमा सोफी धरेलले डेब्यू गर्ने भएकी छन्। सौगात र सोफीसँगै मुख्य भूमिकामा यो फिल्ममा अर्का कलाकार सुदन पोखरेलले काम गर्नेछन्। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमाको आज पोस्टर रिलिज गरियो र यो पोस्टर रिलिज गर्ने क्रममा तपाईँले विशेष गरी एउटा पोस्टरमा सौगात मल्ल मात्रै छन्। उनी क्यामेरा अगाडि रहेर क्यामेरालाई नमस्ते गरिरहेका छन्। उनको लुक्स, गेटअप र ढोगाइले उनी अभिनेता रहेको सङ्केत गर्छ भनेको फिल्मभित्र पनि उनी अभिनेताकै रूपमा देखिन लागेको हामीले महसुस गरेका छौँ। सुदनलाई भने खलपात्रको रूपमा देख्न सकिन्छ। यो सिनेमाको बारेमा अरू जानकारी गराइएको छैन, तर सिनेमाको आज एनाउन्समेन्ट भएको छ। सिनेमा जुबाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र अभिमन्यु च्याप्टर 1 भदौको 27 गतिबाट रिलिजमा आउँदैछ। यो सिनेमाको मुख्य भूमिकामा कलाकार सरिता गिरीले पनि काम गरेकी छन्। अब यो सिनेमाको कलाकारहरूसँग कुराकानी गर्ने क्रममा यति धेरै गाह्रो भयो किनकि कलाकारहरू केही खुलाउनै सक्दैनन्, किनकि सिनेमा सस्पेन्स छ। सस्पेन्स थ्रिलर जनरामा बनेको सिनेमाको बारेमा कलाकारले केही बोल्न नसक्दाखेरि हामीलाई पनि के सोध्ने के भन्ने भन्ने हुँदो रहेछ। तपाईँले जानकारी गरौँ, यो जुन सिनेमा छ यो सिनेमाले एउटा सस्पेन्स थ्रिलर भन्छ, यसको ट्रेलरलाई मन पराइएको छ। र सरिता गिरीलाई मैले सोधेँ के हो त अभिमन्यु, तपाईँलाई चाहिँ यो सिनेमाको कथा पढ्दा कति मजा आएको थियो? आउनुहोस् आजको बाइट अफ the डेमा सरिता गिरीको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
हामी आर्टिस्टहरूलाई चाहिँ स्क्रिप्ट पढिरहँदाखेरि चाहिँ सुरुको स्क्रिप्ट पढ्दाखेरि चाहिँ त्यो भिजुलाइज गर्छौँ नि त, यस्तो हुन्छ यस्तो हुन्छ, यो सिनले यस्तो क्रिएट गर्छ, सस्पेन्स यहाँ पछि खुल्छ। हाम्रो त एज एन आर्टिस्ट थाहा हुन्छ, तर अडियन्सलाई चाहिँ त्यो सस्पेन्स चाहिँ खुल्दै जाँदाखेरि चाहिँ झन् मजा लाग्छ जस्तो लाग्छ। किनभने हामीलाई त स्क्रिप्ट पढिन्जेल सबै थाहा छ नि त, हामीलाई यो पछि यो, यो पछि यो भनेर थाहा छ। काम गर्न जति त्यो स्क्रिप्ट पढ्दाखेरि जति काम त्यो एउटा भिजुलाइज गरेको थियो, टेकिङको बेलामा चाहिँ झन् मोर एक्साइटेड हुँदै काम गरियो क्या। हामी त कनेक्ट हुँदै जान्छौँ नि त, इच एन्ड एभ्री सिनमा कनेक्ट हुँदै जान्छौँ। त्यो काम गर्दा झन् त्यो प्रोसेसमा जाँदाखेरि चाहिँ झन् मलाई चाहिँ मजा लागेको थियो। त्यो भिजुलाइज चाहिँ गरेर ट्याक्क त्यो आउँदाखेरि चाहिँ सेटमा अझ मजा लागेको थियो काम गर्दाखेरि चाहिँ।
जस्तो एउटा प्रब्लम हुन्छ क्या यस्तो फिल्मको, सस्पेन्स थ्रिलर भनिन्छ तर मान्छेले सुरुमै प्रेडिक्ट गरिदिन्छ कि धेरै प्रब्लम हुन्छ। अभिमन्यु चाहिँ तपाईँ आफैलाई चाहिँ के लाग्छ भोलि अडियन्सले हेर्दाखेरि त्यो रहस्य नखुलेसम्म चाहिँ त्यो प्रेडिक्ट गर्न कति गाह्रो छ?
हामीलाई अहिले त्यही गाह्रो भइरहेछ क्या, जतिखेर पनि यस्तो बात दिएर भन्न मन लाग्छ नि।
मलाई नि क्वेसन सोध्न गाह्रो भइरहेको छ, के सोध्नु के एन्सर तपाईँ?
म बिहानदेखि त्यही फिल गरिरहेको थिएँ, कति भन्न मन लाग्छ होइन। अरू फिल्ममा त भनिन्छ नि त, जस्तो क्यारेक्टरको ब्रिफिङ गरिन्छ, यस्तो क्यारेक्टर हो, यो क्यारेक्टर हो भनेर आफ्नो क्यारेक्टरको ब्रिफिङ गरिन्छ, स्टोरी ब्रिफिङ गरिन्छ। अब यस्तो खालको मुभीमा चाहिँ, सस्पेन्सको मुभीमा चाहिँ सानो क्यारेक्टरको फुस्किने हाल्ने हो कि फुस्किहालेपछि सोध्ने जुन क्रस क्वेसनले चाहिँ झन् मोर खुस्किँदै जाने हो कि भन्ने चाहिँ एकदमै हामीलाई चाहिँ, म चाहिँ हामी सबै आर्टिस्टहरू यस्तो बाँधिरहेछौँ, ला कता के फुस्किने हो कि भनेर।
किनभने एउटा सानो लुप होलले पनि धेरै कुराहरू म्याटर गर्छ नि त। हामी चाहिँ भन्न नपाएर उकुस मुकुस भइसक्यो, त्यो 27 गते कहिले आउँछ र अडियन्ससँग बसेर चाहिँ त्यो सस्पेन्स खुलाउन एकदमै मन छ। अनि अहिले चाहिँ हामीलाई चाहिँ साह्रै गाह्रो भइरहेको छ यस्तो खालको मुभी गर्दाखेरि चाहिँ एक्टरबाट चाहिँ बडो तनाव हुँदो रहेछ, भन्न नपाउँदा कुस मुकुस भइरहेछ। मेरो लागि चाहिँ कहिले 27 गते आओस् जस्तो भइसक्यो रिलिज डेट।
त्यो अडियन्सले प्रिन्ट गर्ने ठाउँ तपाईँले कहीँ छोडे जस्तो लाग्छ, छ जस्तो लाग्छ?
हामीले काम गर्दाखेरि पनि सेटमा ला अब यो क्यारेक्टर त यहाँ कति प्रिटेन्ड गर्नुपर्ने रहेछ क्या यस्तो सस्पेन्स मुभीहरूमा अनि थ्रिलर मुभीहरूमा। अनि ला यहाँ चाहिँ त्यो क्यारेक्टर वाइज नै हामी त्यसरी नै जानुपर्छ, यहाँ ज्यादा गर्नुहुन्न, यहाँ फुस्किहाल्यो, कहाँ प्रिटेन्ड गरेको छ, कहाँ कति ठाउँमा चाहिँ एकदमै यो क्यारेक्टर एक्सप्लोर भइदियो भनेदेखि ला यहाँ लुप होल छुट्टिने हो कि भन्ने त्यो तनावै तनावमा चाहिँ। अनि एज एन एक्टरले चाहिँ यो सिनपछि यो यहाँ चाहिँ हुँदैन, त्यसलाई कन्टिन्युटी चाहिँ कहाँ गएर हाम्रो चाहिँ त्यो जग नहोस्, त्यो नखुलोस् भनेर चाहिँ यति तनाव हुन्थ्यो। अनि सिन वाइज सिन चाहिँ कहाँ गएर खुल्ने हुन्छ नि त त्यो लुप होलहरू कहाँ कहाँ गएर खुल्नेहरू चाहिँ, अनि त्यो चाहिँ कन्ट्रोल चाहिँ यति धेरै सेटमा पनि कन्ट्रोल भइरहेको हुन्थ्यो होइन। झन् अहिले आएर चाहिँ यसरी इन्टरभ्यू दिँदाखेरि भन्न नपाउँदाखेरि उकुस मुकुसै भइसक्यो कि। तर यसको प्रोसेस पनि एकदमै मिठो लाग्यो क्या मलाई, यो यस्तो खालको मुभी गर्दाखेरि त्यो प्रोसेस चाहिँ साह्रै मिठो हुँदो रहेछ। आफूलाई चाहिँ सकेसम्म बाँधिएर राखिनुपर्ने, क्यारेक्टर एक्सप्लोर हुन नपाउने, कहाँ गएर एक्सप्लोर गर्ने भन्ने कुराले चाहिँ त्यो बाँधिदिनु पर्दाखेरि चाहिँ क्यारेक्टरमा पनि बाँधिदिनु परिरहेछ, खुल्ला कि लुप होल छोडिएला कि भनेर। अहिले यहाँ पनि त्यस्तै भइरहेछ, यहाँ पनि लुप होल धेरै ठाउँमा छुट्टिने हो कि ला दिने हो कि अडियन्सले प्रिडिक्ट गरिहाल्छन् कि भन्ने चाहिँ बडो तनाव हुँदो रहेछ।
फिल्ममा चाहिँ अडियन्स कतिको बाँधिन्छ?
अडियन्स चाहिँ इच एन्ड एभ्री सिन कतिखेर त्यो क्युरियस चाहिँ हुन्छ। त्यो क्युरियस किन हुन्छ भनेदेखि स्टोरीको लाइनअप नै त्यस्तै छ, त्यो बिस्तारै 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 बिल्डअप हुँदै जान्छ। अनि एकछिनपछि ओ ओ सेट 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 भयो, ए नो ओ नोमा चाहिँ पुगिन्छ।
सरिता गिरी फिल्मलाई लिएर निकै एक्साइटेड छिन् भनेपछि फिल्म खास बनेको छ भन्ने उनको बुझाइ छ। हेरौँ सिनेमा कस्तो बनेको छ, हामी तपाईँलाई पक्कै पनि जानकारी गराउनेछौँ। तर अहिले भने कलाकारहरू फिल्मको कथावस्तुको बारेमा बोलिरहेका छैनन्, तर सिनेमा भने गजब बनेको बताइरहेका छन्। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।